29 गते कार्यक्रम थियो दाङभरिमा। मैले 29 गते कार्यक्रम क्यान्सल गरेर बिहानै गएँ। मैले देउवाजीसँग सल्लाह गर्नुपर्ने भन्ने थाहा पाएँ, बुझेँ। त्योभन्दा अघिल्लो 29 गतेभन्दा अघिल्लो दिनसम्म देउवाजी ठिक हुनुहुन्थ्यो। देउवाजीसँग मेरो धेरै पटक कुरा भएको थियो, राजनैतिक दलका बिचमा कुरा भएको थियो, त्योभन्दा अगाडि बढेर भएको थियो। देउवाजी दाङकै पक्षमा हुनुहुन्थ्यो। म दाङ राजधानी म बनाउँछु भन्नुहुन्थ्यो। मैले मेरो वक्तव्यमा तपाईँले हेर्नुभयो भने राम्रो हेर्नुहोला, उहाँको क्षेत्रीय सन्तुलन गर्ने, क्षेत्रीय सन्तुलनको विकास गर्ने खोक्रो आश्वासन खोक्रो उदाइएको छ, खोक्रो रहेछ तपाईँको भनेको थियो। तर 2-3 दिनमा स्थिति बदलियो। म तपाईँलाई बताउन चाहन्छु, यो बदलिएको छ, 2-3 दिनमा बदलिएको छ। केही मान्छेहरूको प्रयासले मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल सुरु भएको छ। यो चलखेल नेपालका विरुद्धमा नेपाली राजनीतिमा हस्तक्षेप भएको छ, राष्ट्रियतामाथि आँच आएको छ। त्यसकारणले यो आन्दोलन केवल राजधानीको आन्दोलन होइन, राजधानीको आन्दोलन निश्चित रूपमा हो। अहिले हामी राजधानीको प्रश्न मुख्य बनाउँछौँ, तर यो आन्दोलन त्योभन्दा माथि उठेर नेपाल र नेपाली जनताले स्वतन्त्र निर्णय गर्ने अधिकारको हस्तक्षेप हो। यो हस्तक्षेप हामी कसैको निमित्त सही छैन, हामी कुनै हातमा सुहाउनेवाला छैनौँ। त्यसकारण मैले भने यो असन्तुलित छ, यो अविवेकी निर्णय छ, यो निर्णय असंवेदनशील छ र देउवाजीले गरेको यो निर्णय असक्षम पनि छ। उहाँले आफ्नो ताकत प्रयोग गर्न सक्नु भएन, यसकारणले उहाँ असक्षम हुनुहुन्छ। हामीले केही दिन अगाडि राजीनामा दिएको थियो, राजीनामाको प्रसङ्ग पनि उठेको थियो। हामीले राजीनामा दिनुभन्दा पहिले भनेका थियौँ, यो प्रदेशको कुरा पहिले टुङ्गाउने कुरा थियो। प्रदेशको कुरा टुङ्गाउने कुरामा उहाँ मान्नु भएन। उहाँले भन्नु, हामीले भन्यौँ राजनीतिक म्यान्डेट अन्त गइसक्यो, चुनाव भइसकेपछि राजनीतिक म्यान्डेट आएको सन्दर्भमा तपाईँले अब चुनावमा बसिराख्नु उचित छैन, हामी सबैले राजीनामा दिनुपर्छ र अर्को सरकार बन्ने बाटो खोलिदिनुपर्छ। राष्ट्रिय सभाको चुनाव हुँदै गर्छ, प्रदेश सभाले प्रदेश सभाको बाटो खुला गरिदिनुपर्छ र सरकार बन्नुपर्छ भन्ने कुरा मैले राखेको थिएँ। तर देउवाजीले त्यसलाई मान्नु भएन। म त तयार छु भन्दै जानुभयो, भन्दै जानुभयो, धेरै पटक कमसेकम 15-20 दिनपछिसम्म हामीले यो बहस गऱ्यौँ, राजीनामा दिनुहोस् भन्यौँ, तर उहाँले आलटाल गर्नुभयो। राजनैतिक प्रेसर पनि हामीले खडा गर्ने कोसिस गरेको थियौँ। सर्वदलीय मिटिङमा चर्काचर्की भयो, निकै चर्काचर्की भयो र सहमत हुन सक्ने स्थिति देखा परेन, सरकार सहमत हुन सकेन। त्यसकारण हामीले भन्यौँ हामी त्यसमा सरकारबाट हट्यौँ। हट्नुको एउटै मात्र कारण भनेका छौँ, हामीले सरकारमा बस्नुको एउटै कारण थियो चुनाव होस्, चुनाव गराउनुको निमित्त हामी नैतिक रूपले यो सरकारलाई सहयोग गर्छौँ भनेको थियौँ। तर अब जनादेश प्राप्त भइसकेपछि सरकारले छोड्नुपर्छ भन्ने कुरा राखेका थियौँ, तर त्यो छोड्न अहिले पनि आलटाल गरिरहनु भएको छ। त्यस कारणले उहाँले जुन आलटाल गर्नुभयो त्यसको जवाबमा हामीले राजीनामा दियौँ। आज यो अहिले सङ्घर्षको कार्यक्रममा मैले भने यो राजधानीसँग जोडिएको विषय राष्ट्रियतासँग जोडिएको विषय पनि बन्न पुगेको छ। राष्ट्रिय आँचको प्रश्न चिन्ह खडा भएको छ। र त्यति मात्रै होइन, मैले चाहिँ के देखिरहेको छु भने यो आन्दोलन हामीले असाध्यै दृढतापूर्वक, असाध्यै संयमिततापूर्वक अगाडि बढाउनुपर्छ। यो आन्दोलनले अर्कै दिशामा लगेर राजनैतिक अस्थिरता पैदा गर्ने कोसिस पनि हुँदैछ, त्यो कोसिस पनि हुँदैछ। हामीले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसकारण म अब राजधानीको विषयमा मात्र आएँ। राजधानीको विषयमा मेरो तर्फबाट कोसिस अधिकतम रूपमा भएको छ। मैले फेरि पनि त्यो घोषणा भइसकेपछि पनि कुरा गरिरहेको छु। आज हाम्रो दिल्ली चौधरीजी यहाँ आइपुग्नु भएको छैन। दिल्लीजीले मैले बोलाएको थिएँ बिहान, शङ्करजीले पनि बोलाएको थिएँ, शङ्करजी भैरवामा हुनुहुन्छ, सबै जाउँ भनेको थिएँ आज उहाँहरू। दिल्लीजीले पनि बोलाएको थिएँ। हाम्रो कोसिस, हाम्रो प्रयास कहाँ कहाँ कूटनैतिक तहमा गर्नुपर्ने हो कि एकजना दङ्गाली साथीले मलाई राम्रो सुझाव दिनुभएको थियो, नागरिक समाजका टिकारामजी आउनु भएको छैन यहाँ, उहाँले मलाई राम्रो सुझाव दिनुभएको थियो। राजनैतिक पहल पुग्यो तपाईँको एकदम ठिक छ, कूटनैतिक पहल अलि पुगेन कि भन्नुभएको थियो, मलाई लाग्यो त्यो ठिक जस्तो लाग्यो। त्यसपछि हामीले कूटनैतिक पहल पनि गर्यौँ।
कूटनैतिक पहल भनेको अन्तर्राष्ट्रिय पहल पनि गरियो। कुन कुन शक्ति केन्द्रलाई भन्नुपर्छ त्यो पनि भन्यो, तर शक्ति केन्द्रलाई सिधा भनिएन, सिधा भन्न जरुरी पनि थिएन, किनभने नेपालको विषयमा नेपालले निर्णय गर्ने कुरा हो। तर यो अस्थायी राजधानी तोक्ने कुरा अहिले काठमाडौँमा यसको सर्वत्र आलोचना छ र सर्वत्र आलोचनाको एउटा मात्रै जवाब आएछ, यो सच्चिनुपर्छ, सच्चिनै पर्छ। यो 5 नम्बरको कुरा मात्रै होइन, 5 नम्बरमा सबभन्दा बढी अन्याय भएकै छ, यो सच्चिनुपर्छ र प्रदेश सभाले सच्याउन जरुरी छ। आगामी प्रदेश सभाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म दृढतापूर्वक उभिने र यो सच्चिनै जरुरी छ। त्यसकारणले म सम्पूर्ण साथीहरूलाई यो आन्दोलन जारी छ, आन्दोलनको म पक्षमा दृढतापूर्वक छ। आन्दोलनमा कुनै पनि हामी कमी आउन दिनु हुँदैन। हामी लक्ष्य गन्तव्यबाट अलिकति पनि विचलित छैनौँ। म तपाईँलाई भन्न चाहन्छु, म अन्तिमसम्म हिजो कसै कहाँ दाङतिर पुत्ला जलाउने काम पनि कोसिस पनि भयो भन्ने सुने। किन पुत्ला जलाउनु पर्यो? हामी आफूले जलायो हो, सिधै सिधै। हामी धेरै मर्न तयार छौँ, म त आफै मर्न तयार छु। दाङको भूमिमा पुत्ला जरुरी छैन। तर मैले भने अन्तिम समयसम्म यो गन्तव्य, यो लक्ष्य दाङ प्रादेशिक राजधानी सबै दृष्टिकोणले ठिक छ, सबै दृष्टिकोणले ठिक छ भने प्रदेश सभाले थाहै गर्ने जिम्मा बाँकी नै छ। अझै थाहै 2/3 मात्रै गर्छ, अब 2/3 उतापट्टि पुग्दैन, नपुग्ने बेला डिबेट हुन्छ, डिबेटमा खडा भएर उभिन यो जनताले दिएको जनादेश हो, जनताले दिएको जनादेश हो। यो जनादेशमा खर उत्रिन। अब प्रदेश सभाका मान्य सदस्यले म विशेष अपिल गर्छु, म अन्तिम समयसम्म यो लक्ष्य प्राप्ति नहुन्जेलसम्म दृढतापूर्वक यो पक्षमा, यो आन्दोलनको पक्षमा र यो लक्ष्य प्राप्ति गर्नको निम्ति सङ्घर्षमा लागिरहने प्रण पनि तपाईँलाई गर्न चाहन्छु। तर यति भन्दै गर्दा मैले तपाईँलाई एउटा कुरा भन्नुपर्छ। म आज बिहानै नेपालगञ्ज भएर यहाँ आउने भनेर प्लेनमा गएँ, नेपालगञ्ज विमान छ, विमानस्थल बन्द छ, भइरहेका सबै विमान बन्द भएको छ, राजधानी हुने ठाउँको हालत त्यस्तो छ। म फेरि यहाँबाट काठमाडौँ गएँ, म काठमाडौँ गएर हेलिकप्टरबाट आउनु पर्यो। पार्टी एकतासँग सम्बन्धित अलि जटिल, अलि महत्त्वपूर्ण काम हुने भएकोले म आजै फर्किनु पर्ने भयो। म 2-4 दिन बस्ने, गाउँ गाउँमा जाने र यस्तै सभामा भाग लिने मेरो इच्छा छ, मेरो विचार छ। म साथीहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रो पार्टीका साथीहरू, हामी सबै कोही पार्टीभन्दा माथि होइन, कृतिले बडा कुरा राम्रो राम्रो, हामी पार्टीभन्दा माथि उठाउन सकेकै हो। म यो पार्टीभन्दा माथि उठाउन सकेको, सङ्कीर्ण घेरामा परेको र सङ्कीर्ण निर्देशनमा स्वार्थ प्रेरित भएको देउबाजीलाई आरोप लगाउँछु। त्यो देउबाजीमा छ सबभन्दा बढी। तर मैले तपाईँहरूसँग अहिले हाम्रो सङ्घर्ष समितिका साथीहरूले आफ्नो निर्णय गर्नुभयो होला। मैले भने आन्दोलन जारी राख्नुपर्छ र आन्दोलनको रूप बदल्न जरुरी छ। किनकि रूप बदल्न जरुरी किनभने भन्दाखेरि भोलिदेखि राष्ट्रिय सभाको चुनावको कार्यक्रम छ। राष्ट्रिय सभाको चुनाव दाङमा हुँदैछ। निर्वाचन आयोगले दाङमा तोकिसक्यो, निर्वाचन आयोगको कार्यालय खोलिसक्यो। त्यति मात्र होइन, यो प्रशासन पुनर्संरचना आयोगले दाङ राजधानी हुनुपर्छ भनेर सिफारिस गरेको छ। मन्त्री परिषद, देउबाजीकै मन्त्री परिषदको एउटा प्रशासन समितिले पनि त्यसले दाङ हुनुपर्छ भनेर सिफारिस गरेको छ। अब नहुनुपर्ने कारण के छ? मन्त्री परिषदको प्रशासन समितिले दिएको छ रिपोर्ट, अनि प्रशासन पुनर्संरचना आयोगले दिएको छ, निर्वाचन आयोगले कार्यालय खोलिसक्यो। यति आधार हुँदाहुँदै अनि मलाई त भन्नुहुन्थ्यो उहाँले सिधै मलाई भनेको के हो भने, मलाई म जस्ता तस्तै भन्न चाहन्छु, मलाई देउबाजीले भनेको म तोक्छु उच्च अदालत भएकै जिल्ला तोक्छु, उच्च अदालत दाङमै छ, उच्च अदालत दाङमै छ। म विश्वस्त भएँ। अब अलि हामी यतातिरका मान्छे सोझा भएर उहाँले पताइयो, उहाँले भने हुन्छ होला भन्ने भयो, तर भएन। त्यस कारण मैले यो दाङमा यो राष्ट्रिय सभाको चुनाव भोलिदेखि हुने भएको हुनाले दाङमा उता बुटवल रूपन्देहीका मान्छे पनि यहीँ आउँछ, भोट हाल्न यहीँ आउँदैछन्। त्यस कारण होइन छिर्नु यहीँ स्वागत गर्ने, भव्य स्वागत गर्नु तिनलाई।
दाङ हेर्नु पर्यो, त्योभन्दा राम्रो ठाउँ छ। सबले देख्नु पर्यो दाङ कति राम्रो छ, ओहो राजधानी बन्ने ठाउँ यहीँ छ भन्ने पार्नु पर्यो, छिर्न नदिने होइन। त्यस कारणले उहाँहरूलाई स्वागत गर्नु पर्यो, आउनुहोस् यहीँ बस्नुहोस् भन्नु पर्यो, डेरा दिन्छ तपाईँलाई भन्नु पर्यो। त्यस कारणले सङ्घर्षका रूप जस्तो छ अहिले यातायात बन्दका कार्यक्रम स्थगित भन्नु रोक्ने, स्थगित गर्ने, रोक्ने होइन, स्थगित गर्ने, अरू हामीले जनप्रदर्शनका कामहरू, अरू भेलाका कार्यक्रम जारी राख्ने, यसो गरेर हामीले आन्दोलन कन्टिन्यू गर्नुपर्छ। डेलिगेसन जाने, ज्ञापन पत्र दिने, सबै हाम्रा 30 जना साथीहरूको चाहिँ हस्ताक्षर सङ्कलन गर्ने, म साथीहरू यहाँ हुनुहुन्छ, उहाँ त्यसो गर्ने काममा यहाँहरूले सहयोग गर्न जरुरी छ। त्यसो गर्यो भने हाम्रो पक्षमा छ, त्यो यो आन्दोलनको पक्षमा छ। कतै यो राष्ट्रिय सभाको चुनावमा हामीले दाङमा नै हुने भएको हुनाले, राजधानीसँग सम्बन्धित प्रश्न छ, त्यो एउटा प्लस पोइन्ट हो। त्यस कारणले यस विषयमा यहाँहरूले गम्भीरतापूर्वक र संयमतापूर्वक, धैर्यतापूर्वक सोच्नुहुनेछ। यो सङ्घर्ष समितिले त्यो विषयमा विचार गरोस् भन्ने मेरो विशेष अनुरोध हो। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मेरो अन्तिम दम र सास हुन्जेलसम्म मैले काठमाडौँमा एउटा मात्रै सांसद हो जसले लिखित वक्तव्य निकालेको छ, कसैले निकालेको छैन, मैले मात्रै निकालेको छु। मैले केपी ओलीजीलाई, प्रचण्डजीलाई सबैलाई भने, उहाँले भन्नुभयो मलाई, मैले वक्तव्य निकाल्ने कुरा गरेँ, वक्तव्य निकाल्नु होला र सचिन्छ, सचिन्छ म उहाँहरूको मुखबाट सुनेको कुरा जसले पनि सचिन्छ भनेर। त्यस कारणले यो देउवा सरकारले गरेको निर्णय नसचुन्जेलसम्म हाम्रो आन्दोलन फरक स्वरूप फरक ढङ्गले जारी राख्ने अपिल गर्दै म आफ्नो वाणी अन्त गर्छु। धन्यवाद।